दमकमा नेतृत्व, व्यक्तित्व विकास एवं समाजसेवाको क्षेत्रमा सक्रिय लायन्स र लियो मातहतका सातवटा संस्थाले मङ्गलबार संयुक्त कार्यक्रम गरी इन्डक्सन र इन्स्टलेसन् कार्यक्रम सम्पन्न गरेका छन्। Lions Club of Damak Sweet City, Lions Club of Central, Lions Club of Helping Hearts, Lions Club of Big Buddha, Lions Club of Serving Hearts तथा Leo Club of Damak Sweet City र Leo Club of Damak Big बुद्धको प्रेरणासहितको पदस्थापन कार्यक्रम सम्पन्न भएको हो, जहाँ वर्ष 2024 र 25का लागि नयाँ समिति चयन भई पदस्थापन भएको छ। कार्यक्रममा Lions Club of International District 325 डीका district governor विकास अधिकारीले दमकमा लायन्स र लियोले प्रभावकारी काम गरेको बताउँदै नयाँ आउने समितिको पनि सक्रियताको शुभकामना व्यक्त गर्नुभयो। उहाँले सम्पूर्णलाई पदस्थापन गराउनुभयो।
उहाँले विभिन्न आफ्ना गत वर्ष जसरी यो अर्गनाइजेसनमा काम गर्नुभयो, यो अर्गनाइजेसनको लिगेसीलाई कायम राख्नुभयो। म सबै अध्यक्षज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यहाँहरूले गत वर्ष गर्नुभएको कामको कारणले गर्दाखेरि यो वर्षका प्रेसिडेन्टहरूलाई उत्प्रेरणा मिल्छ, उहाँहरूलाई मोटिभेसन हुन्छ। मेरो प्रेसिडेन्टले जस्तै अथवा त्योभन्दा अगाडि मैले बढाउनुपर्छ, यो क्लबको गरिमा उहाँहरूले चाहिँ राख्नुभएको छ, यसलाई मैले कायम राख्नुपर्छ भन्ने उहाँहरूलाई पनि हौसला मिल्छ। म सबै अध्यक्षज्यूहरूलाई यहाँहरूले गर्नुभएको गत वर्षको त्यो कन्ट्रिब्युसनप्रति उच्च सम्मान व्यक्त गर्छु। यहाँहरूलाई हार्दिक आभार धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथीहरू, अब हामी नयाँ साथीहरूलाई फेरि प्रेसिडेन्टको रूपमा इन्स्टल गर्दैछौँ। उहाँहरू सबैजनालाई हामीले शुभकामना भन्नुपर्छ, मोटिभेसन दिनुपर्छ। उहाँहरूले फेरि यो अर्गनाइजेसनको मार्फतबाट समुदायमा अहिले जसरी काम गरिरहेको छ, यो हप्ता अहिले ग्याट एरिया 2मै सर्भिस विक चलिरहेको छ। अहिले सबै क्लबहरूले काम गरिरहनु भएको छ। मैले कति कार्यक्रमहरूमा उपस्थित हुने अवसर पाएको छु, कति मैले सोसियल मिडियाहरूमा हेरिरहेको छु।
दमकमा लायन्स र लियोका गतिविधिले व्यक्तित्व र नेतृत्व विकाससँगै समाजसेवाका प्रभावकारी काम भएको लायन्स क्लब अफ बिग बुद्धका नवनिर्वाचित अध्यक्ष आनन्द थापाले अनुभूति प्रस्तुत गर्नुभयो। उहाँले गएको वर्ष 85वटा कार्यक्रम गरेर बिग बुद्धले लायन्सको प्रभाव झल्काएको बताउँदै आफ्नो कार्यकालमा पनि सबैको सहकार्यमा अघि बढ्ने जनाउनुभयो।
जुलाई 1देखि मेरो कार्यकाल सुरु भयो। त्यहाँभन्दा अगाडिसम्म हाम्रो अध्यक्ष हुनुहुन्थ्यो नवीन श्रेष्ठ दाजु, सुमन फर्निचरको प्रोप्राइटर। उहाँले यो क्लबको गरिमालाई यति उच्च बनाइदिनु भयो, यति उच्च बनाइदिनु भयो। हाम्रो मेन भनेको लायन्स पोर्टल हुन्छ। लायन्स पोर्टलको हिसाबले त्यहाँ हेर्दा सबैले अघिल्लो वर्ष यो वर्ष कसले कस्तो कस्तो काम गर्यो भन्ने कुरा सबै त्यहाँ देख्न सकिन्छ। लायन्स तपाईँको संसारभरि छरिएका लायन्सको काम कार्य हेर्नका लागि हाम्रो लायन्स पोर्टल हुन्छ। त्यो विश्वको कुनै पनि मान्छेले, एउटा साधारण मान्छेलाई पनि लायन्स विषयमा बुझ्न छ, लायन्सले कसरी काम गर्छ, कुन कुन क्लबले कति कति काम गर्यो भनेर हेर्नलाई हामी त्यसमा मेम्बर भएर या नन मेम्बरले पनि हामी सिम्पल एउटा लगइन गरेर हेर्न सक्नेछौँ। र त्यो लायन्स पोर्टलको हिसाबले अस्तिको पालि, अस्तिको वर्ष हाम्रो नवीन श्रेष्ठ दाजुले 85वटा, 85वटा काम गरेर त्यो पनि लायन्सको नर्म्स अनुसार डिफ्रेन्ट कजहरू हुन्छ, डिफ्रेन्ट फ्याक्टर हुन्छ, सबै फ्याक्टरमा टेकेर, सबै फ्याक्टरलाई रुचाएर पुऱ्याएर, सबै फ्याक्टरलाई समावेश गरेर 85वटा काम गर्नुभएछ, जुन चाहिँ हाम्रो डिस्ट्रिक्ट 25 325 सीकै दोस्रो काम हो। पहिलो काम भनेको एउटा विराटनगरको दमक एक्टिभ छ, उहाँहरूले 120वटा काम गर्नुभएछ र त्यसमा पनि उहाँहरूले सबै फ्याक्टर कजहरू छुनु भएको छैन। तर हाम्रो क्लबले त्यो सबै फ्याक्टर कजहरूको हिसाब हेर्दाखेरि हाम्रो क्लब नै त्यसमा चाहिँ नम्बर एकमा, नम्बर एकै भन्दाखेरि पनि हुन्छ। र यो क्लबलाई यति लामो गरिमा, यति यो क्लबको यति महत्त्वपूर्ण गरिमामा पुर्याइदिनु भएको छ, जसमा चाहिँ मलाई चाहिँ एकदम ठुलो च्यालेन्जेस आइपरेको छ। अब यो क्लबको गरिमालाई यति नै राख्नलाई, यो गरिमालाई उच्च राख्नलाई म माथि एउटा ठुलो च्यालेन्ज आइपरेको छ। यो च्यालेन्जलाई म सबै मेरो क्लबका मेम्बरहरूको साथ सहयोग को अपेक्षा राखेको छु र उहाँहरूको साथ सहयोगले गर्दा म यो क्लबको गरिमालाई अझ योभन्दा माथि पुर्याउने एउटा जमर्को कसेको छु मैले र त्यसमा मेरो सम्पूर्ण क्लबका सदस्यहरूको साथ सहयोग रहनेछ भन्ने कुरा पूर्ण विश्वास लिँदै।
दमकका 2 दर्जनको सङ्ख्यामा रहेका लायन्स र लियोका क्लबहरूले व्यक्तित्व र नेतृत्व विकाससँगै समाजसेवाको क्षेत्रमा समन्वयात्मक रूपले अझ सक्रियता जनाउँदै जान सके यी क्लब आउने पुस्ताका लागि सृजनशीलताको आधारशिला बन्ने देखिन्छ।